आवश्यकता अनुसार सडकले मागे अनुसार भत्काउनु पर्ने अथवा स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको छ। त्यहाँ यही सडकले घर भत्काउने अवस्थालाई लिएर त्यहाँ केही स्थानीयहरू बिचमा पटक पटक गुनासा पनि रहने गए, तपाईँहरू पनि गएर त्यहाँ भेट्नुभयो। अहिले वर्तमान अवस्थामा मैदानबाट पालीसम्म खगडीसम्मको यो अवस्था चाहिँ के छ, तयारी कहाँ पुगेको छ?
यहाँहरूले भने जस्तै मैदानदेखि खगडीसम्मको करिब 9 किलोमिटर सडक खण्डमा 5वटा घरहरू मात्रै हामीले सिफ्ट गर्नुपर्नेछ र 5वटै घरको चाहिँ क्षति जति क्षतिपूर्ति दिनुपर्ने हो उसको मूल्याङ्कन भइसकेको छ। हाम्रो चाहिँ जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा कमिटी हुन्छ, कमिटीबाट डिसिजन भइसकेको छ र क्षतिपूर्ति डिसिजन भइसके पछाडि 5वटा मध्ये 3वटा घरधुरीले उहाँहरूले एक्सेप्ट पनि गरिसक्नु भएको छ र उहाँहरूकोमा क्षतिपूर्ति उहाँहरूको खातामा गइसकेको छ। तर 2वटा घरहरूले चाहिँ अब उहाँहरूले आफ्नो क्षतिपूर्तिमा चित्त नबुझाएर अथवा आफ्नोतिर भन्दा नि अर्कोकोतिर पेलिएदेखि हुन्थ्यो, आफ्नो घर चाहिँ बस्थ्यो भन्ने हिसाबले उहाँहरूले लिन अहिलेसम्म इन्कार गर्नुभएको छ। तर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, यो चाहिँ नितान्त नेपाल सरकारको लगानीमा भएको सडक र यो नेपाल सरकारको लगानीमा भएको सडकमा हामीले मुआब्जा दिन सक्दैनौँ, जस क्षतिपूर्तिको मात्रै प्रावधान भएकोले यो क्षतिपूर्ति लिएर आफ्नो घर संरचना त्यहाँबाट हटाएर सडक निर्माणमा सहयोग गर्नको लागि हामीले अनुरोध गरेका छौँ र गाउँपालिकालाई पनि अनुरोध गरेका छौँ। मलाई लाग्छ अब 1-2 महिनामा यो समस्या समाधान हुन्छ पनि होला। उहाँहरूलाई पनि कालोपत्रे सडक छिटै बनोस् भन्ने उहाँहरूको पनि चाहना छ। अब खालि अलिकति मुआब्जा पाइन्छ कि भन्ने उहाँहरूको चाहना होला। अब उहाँहरूलाई हामीले क्लियर गरेका छौँ कि मुआब्जा पाइन्न, यसमा चाहिँ तपाईँहरू अब मुआब्जाको लागि मुआब्जा पाइन्छ कि भनेर अल्मल्याएर नराखिदिनु होला भनेको छौँ। सायद अब 1-2 महिनामा हट्नु पनि हुन्छ होला।
अब आयो पालीको खगडीदेखि बलेबाङसम्मको सडक पिचको कन्डिसन यसै वर्ष सम्भवतः सुरु हुन्छ।
हो, हामीले ठेक्का व्यवस्थापन प्रक्रियामा छ अहिले। हाम्रो टेक्निकल खोलेको पनि 5-7 दिन भयो। अहिले टेक्निकल इभ्यालुएसन हुँदैछ। टेक्निकल इभ्यालुएसनमा पास भएका निर्माण व्यवसायीहरूको हामीले फिनान्सियल चाहिँ आर्थिक प्रस्ताव माग खोल्छौँ। यो प्रक्रिया सम्पन्न हुन करिब करिब 1.5-2 महिना लाग्छ। 1.5-2 महिनाभित्रमा हाम्रो सम्झौता हुन्छ र निर्माण कार्य यही आर्थिक वर्षमा सुरु हुन्छ।
भनेपछि हामी अपेक्षा गर्न सक्छौँ 2083-84 को कार्य सम्पादन सम्पन्न भइरहँदै गर्दा हामी सालझण्डीबाट सन्धिखर्कसम्म पूर्ण रूपमा पिच बाटो आउन सक्ने अवस्था बन्छ।
हो, अब हाम्रो लक्ष्य नै त्यही छ। कम्तीमा सालझण्डीदेखि सन्धिखर्क जुन चाहिँ हाम्रो अर्घाखाँचीको सदरमुकाम जोड्ने मुख्य सडक हो, यो सडकलाई चाहिँ यो आर्थिक वर्षभित्र कालोपत्रे सडक निर्माण प्रक्रियामा पुरै नसके पनि निर्माण प्रक्रियामा चाहिँ लाने र कुनै पनि सडक खण्ड चाहिँ अब ठेक्का लागेको छैन है भन्ने अवस्थामा चाहिँ पुर्याउनेछौँ।
अब आयो सन्धिखर्क बजारमा, यो बजार क्षेत्र पनि भयो, यो महँगो क्षेत्र पनि भन्ने विषयवस्तु। यो सन्धिखर्क बजारमा कतै यो बनिराखेका संरचनालाई अब स्थानान्तरण गर्नुपर्ने अथवा यो बजार क्षेत्रले पनि बस्तीलाई चाहिँ हटाउनु पर्ने अवस्था त्यस्तो छ कि छैन अथवा के छ यहाँको अवस्था?
अब सन्धिखर्क बजारमा चाहिँ हामीले फुतबाङबाट अगाडि आइसके पछाडि औला खोलादेखि चुत्राबेसीसम्मको करिब 3.5 किलोमिटर सडक खण्ड चाहिँ बजार क्षेत्रबाट नलगेर हामीले चाहिँ गच्छे पारीबाट एलाइनमेन्ट चाहिँ चुत्राबेसी हुँदै लगेका छौँ। त्यहाँबाट लाँदाखेरि कम घरहरू क्षति हुने भएकोले हामीले एलाइनमेन्ट त्यताको चुज गरेका हौँ। यो आर्थिक वर्षमा यो 82-83 नै हामीले 600 मिटर चाहिँ कालोपत्रे सडक निर्माण गरिसकेका छौँ। सन्धिखर्कको अहिले चाहिँ सन्धिखर्क बोर्डिङ स्कुलको पारिपट्टिसम्मको एलाइनमेन्ट करिब 2 किलोमिटर जतिको एलाइनमेन्ट चाहिँ क्लियर छ। यो आर्थिक वर्षमा हामी त्यहाँ पनि ठेक्का व्यवस्थापन गर्छौँ र बाँकी रहेको करिब 1 किलोमिटर सडक खण्डमा चाहिँ करिब 8-10 वटा घरहरू भत्काउनु पर्नेछ। त्यहाँका स्थानीयहरूले चाहिँ अहिलेसम्म अब घर भत्काउनलाई आनाकानी गरिरहनु भएको छ। उहाँहरूले पनि मुआब्जाकै अपेक्षा गरिरहनु भएको छ, तर मुआब्जाको प्रावधान छैन। उहाँहरूलाई पनि हामीले अहिले बुझाइरहेको छौँ र नगरपालिका, हाम्रो चाहिँ यहाँको जिल्ला समन्वय समिति सबै मिलेर त्यहाँको चाहिँ घर संरचना हटाउन पहल गरिरहनु भएको छ। सायद अब यो आर्थिक वर्षभित्र हट्यो भने आगामी आर्थिक वर्षमा हामी कालोपत्रेको ठेक्का निकाल्नेछौँ।
अब जाउँ सन्धिखर्क कटेर अगाडि बढिसके पछाडिको अवस्था। समग्रमा नियमित प्रक्रियाबाट बजेटको सुनिश्चितताको ग्यारेन्टी सहित अगाडि बढ्ने क्रम चाहिँ तीव्र गतिमा छ।
हो, हामीले यो मैले सरलाई सुरुमै पनि भने यो आर्थिक वर्षमा करिब करिब 40 किलोमिटर सडक निर्माण सम्पन्न गर्ने भनेर 1 अर्ब बजेटको चाहिँ अपेक्षा गरेका थियौँ। त्यही अनुसारको माग पनि पठाएको थियौँ। तर अब बजेट न्यून मात्र विनियोजन भयो, जम्मा 35 करोडको हाराहारी मात्रै विनियोजन भएको छ। तर अब जसरी हामीले गत आर्थिक वर्षहरूमा काम सम्पन्न गरे पश्चात थप बजेटहरू ल्याएर पनि काम गरेका छौँ, त्यही हिसाबले काम गर्न चाहिँ अगाडि बढिरहेको छौँ र यो आर्थिक वर्षमा सकेसम्म 40 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएका छौँ।
अर्घाखाँचीमा भइसके पछाडि गुल्मीमा त्यस्तो बस्ती हटाउने अथवा स्थानान्तरण गर्नुपर्ने अवस्था छ कि छैन त्यतातिर?
गुल्मीको सबैभन्दा मुख्य बजार भनेको पुर्कोट दह र म्याल पोखरी हो। त्यहाँका करिब करिब 75वटा घरहरू हामीले योभन्दा एक वर्ष अगाडि नै क्षतिपूर्ति दिएर हटाइसकेका छौँ र यो संरचना हटाउनु पर्ने कुनै पनि समस्या गुल्मी जिल्लामा छैन अहिले।
अब जाउँ हामी बागलुङमा, जो एपिसेन्टर पनि हो र ढोरपाटनसम्म पुग्दै गर्दा त्यहाँको त्यही वस्तु स्थिति हेर्दै गर्दा बस्ती स्थानान्तरण गर्नुपर्ने अथवा त्यहाँ आनाक्याने र चाहिँ सडकमा बनाउनलाई अवरोध गर्ने काम के छ?
बागलुङमा सबैभन्दा मुख्य एकदमै चल्ने खण्ड भनेको चाहिँ बुर्तिबाङदेखि ढोरपाटनसम्मको 30 किलोमिटर सडक खण्ड हो। त्यसको बिचमा बोबाङ भन्ने अलिक ठुलै गाउँ पर्छ र उक्त गाउँमा करिब 2 किलोमिटर जति सडक खण्डका चाहिँ सडक निर्माण गर्नको लागि हामीले घरहरू हटाउनु पर्नेछ। गत साल मात्रै हामीले ग्राभेल सडक सम्पन्न गऱ्यौँ र त्यति बेर चाहिँ उहाँहरूले अब कालोपत्रे सडकको ठेक्का लागेपछि मात्रै हामी हाम्रो संरचना हटाउन तयार छौँ, अहिले यो ग्राभेल रोड हुँदैमा हटाउँदैनौँ भनेर उहाँहरूले हटाउनु भएन। अब एक वर्षको डिएलपी पिरियड सकिसके पछाडि जब हामी कालोपत्रे सडकको ठेक्का निकाल्ने अवस्था रहन्छ त्यो बेलामा हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ र संरचनाहरूको क्षतिपूर्ति दिएर नै हामी उहाँहरूलाई स्थानान्तरण गर्नेछौँ।